तल 5 तले, वा 5। सो हामी चाहिँ बब्बाल हिँड्यौँ हिँड्यौँ भने उकालो हिँड्दा हिँड्दा गरेर हामी यहाँसम्म आइपुग्यौँ। अहिले बल्ल बल्ल हामी आउने ठाउँ भ्यू टावरको नजर भर्खर भर्खर देखिँदैछ होइन। मान्छे पनि हिँडिरहेको रहेछ यार एउटा एउटा। अनि ट्याक्कसँग अहिले चाहिँ हामीले भ्यू टावर पनि हाम्रो नजरमा आयो नि त। टक्कसँग हामी यहाँसम्म आइपुग्यौँ। दुईजना त हरायो, हामी दुईजना मात्रै आउँदैछौँ। बास तल स्यालले बोकेर लानु पनि सक्छ, भालुले बोकेर लानु पनि सक्छ होइन। चितुवा आएर तिनीहरूलाई निचारी पठाउनु पनि सक्छ, जे पनि हुनसक्छ होइन। तर आउनु चाहिँ आउँदैछ, मेरो विचारै त्यो चाहिँ आउँदैछ होइन। सो हामी चाहिँ यहाँ माथि आइपुग्यौँ। अब यहाँदेखि माथि चढ्नुपर्ने हुन्छ। हामीले यहाँनिर चढ्ने टिकट पनि अघि काटिसकेको छौँ होइन। टिकट काट्नुपर्ने हुँदो रहेछ 20 रुपियाँ होइन। अनि 20 रुपियाँ गोटाले टिकट काटेको छौँ चारवटा। अनि चारवटा टिकट काटेर अब हामी यहाँनिर भ्यू टावरमा चढ्नु पाइन्छ कि पाइँदैन भनेर सोधेको। भ्यू टावरमा चढ्नु फ्री हो भाइ, जति घन्टा बन्द लाग्छ त्यति घन्टा बस भनेर भनेको छ। गेट बन्द होइन्जेल चाहिँ नबस्ने भाइ भनेर भनेको छ क्या। अनि त्यहाँ गेट बन्द होइन्जेल चाहिँ नबस्ने, तर चढ्नु चाहिँ चढ्ने हो, यसमै यही हेर्नु भनेर त्यहाँदेखि यहाँसम्म आयौँ होइन। यहाँदेखि तल हेर्ने कति ठुलो सोक क्या। अब म यहाँनिर ठुलो टोइलेट बन्दै रहेछ क्या। अनि टोइलेट बन्दै रहेछ यहाँनिर चाहिँ, राम्रो व्यवस्थापन गर्दै रहेछ। सो खुसी लाग्यो होइन ठाउँमा। अनि कति तला हो, एक तला, दुई तला, तिन तला, चार तला, पाँच तले, वा 5 तले रहेछ होइन। अब चढिदिने हो टक्कसँग। बाइक पनि आउँदो रहेछ यहाँ, वा बब्बाल। सो बाइक पनि लिएर आउँदो रहेछ यहाँ माथिसम्म। वा हामी माथि चढ्नुभन्दा पनि पहिला चाहिँ यता जानु मन लाग्यो होइन। अनि यहाँनिर पूजा गर्ने ठाउँ पनि रहेछ। पूजा आज यहाँनिर त्रिशुल सिर्सुल छ, म फोटो खिचेर आउँछु ल। ढुङ्गै ढुङ्गाले चट्ट मिलाएर बनाएको छ नि यो मिलाएको चाहिँ म साँच्ची नै बब्बाल लाग्यो होइन, दामी मिलाएर बनाएको छ होइन। टक्कसँग अब म यहाँभित्र हेर्ने गर्छु के छ। ओ डरै लाग्यो यार मलाई त। त्रिशुल रहेछ होइन। अनि यहाँनिर के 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 केहरू रहेछ, तर म डर लाग्यो, म चाहिँ हेर्दिनँ होइन, म डर लाग्यो त्यो हेर्नु होइन। टक्कसँग यस्तो छ। अनि यहाँनिर चाहिँ मालतीको बोट पनि रहेछ। हो मालतीको भट्टी भन्ने चाहिँ सुनेको थिएँ होइन, मालतीको बोट पनि देखेँ होइन। यहाँनिर चाहिँ बादलले चट्टसँग काटेको छ यो डाँडालाई होइन। यस्तो बबाल देख्दैछ होइन यहाँनिर चाहिँ। वाउ बेलहारा, तल तम्मर मूलघाटको पुल पनि देख्दैछ अलिकति। अनि यहाँ पर तेम्बाङ बुढी मोरङ, कता हो कता हो कता हो कता हो, यहाँ तम्मरै तम्मर आयो, तम्मरै तम्मर। अनि खोलै खोला खोलै खोला, कता हो कता। अनि तल्लो गाउँकोले सुन्छ, यहाँ तल पनि गाउँ रहेछ। कहाँ गरायो अझ कराउँछु ल, कोही कराउँदैन यार। म फर्स्ट फ्लाइट पुगिसकेँ होइन। त यहाँ एक राउन्ड हानेर आउँछु होइन। यहाँको दृश्य चाहिँ यस्तो। ए यहाँ त तल पनि फोहोर फाल्ने ठाउँ रहेछ दुइटा होइन। यो फर्स्ट फ्लाइटमा चाहिँ यस्तो छ होइन, मार्बल लगाएको रहेछ तल। अनि दामी देखिदिरहेको छ क्या अब हो। फेरि यहाँदेखि माथि चढ्नु पर्ने हुन्छ। टक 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 टक। यहाँ पनि आइपुग्यो। अब यहाँदेखि पनि एक राउन्ड हान्छु म। यहाँदेखि पनि यस्तो देखिदिरहेको छ होइन। सो बब्बाल छ। एक राउन्ड हान्छु यहाँ पनि होइन, यस्तो देखिन्छ यहाँ माथि एउटा। यहाँदेखि पनि फेरि माथि चढ्छु होइन, कस्तो देखिँदो रहेछ। यहाँ माथि आइपुगेँ। वा चिसो हावा आउँदैछ होइन। सो बब्बाल लाग्दैछ। पाहाडको यही मिठो क्या, यही राम्रो क्या। मलाई पाहाडमा मनपर्ने चाहिँ बब्बाल यो चिसो हावा क्या अन्त। सो यहाँ माथि आइपुग्यो होइन। यहाँदेखि फेरि पनि एक राउन्ड हानेर म माथि जान्छु ल। फेरि गएँ यहाँदेखि माथि। फेरि आयो माथि। वा झन् खतरा हावा, दामी देखिदिरहेछ हो।
बियर पनि ल्याएर खाँदो रहेछ यहाँ चाहिँ होइन। अनि यहाँ एक राउन्ड भयो होइन। यहाँदेखि माथि बाहिर बहिनी बसिरहेको थियो, अनि म लाज लाग्यो। यहाँ पनि बियरको बोतल छ होइन। अब माथि पुग्यौँ, यहाँदेखि माथि चाहिँ रहेनछ, यहाँनिर चाहिँ इन्डिङ भएको रहेछ होइन। यहाँदेखि चाहिँ सकिएको रहेछ। दामी बबाल देखिरहेको छैन यहाँ माथिबाट पनि। सो त्यही हो। वाउ खतरा।
कति बिस्तारो क्या।
म बोलाउँछु ल गाउँलेहरूलाई।
ल।
ओ गाउँले हो, यहाँ तल बाँदर आएन। सो अब चाहिँ बबाल देख्दैछ होइन। सो यस्तो खतरा देखिन्छ यहाँबाट हेर्दाखेरि चाहिँ। अनि ठ्याक्कै यस्तो बादल माथिबाट लागिरहेछ। अनि म चाहिँ दामी लाग्छ कि यो पहाडको माथिबाट चाहिँ बादल लागिरहेछ होइन। अनि टक्कसँग होइन यस्तो दामी छ। अनि तल तल घाम लागिरहेछ, माथि माथि चाहिँ बादल लागिरहेको छ। यही नै हो हाम्रो गाउँ, हाम्रो ठाउँहरू यस्तै नै छ होइन। सो बबाल देखिँदैछ, यस्तो यस्तो छ होइन, बबाल छ। मेरो गाउँ पनि यतैतिर पर्छ है गाइज। यो बादलले छेकेको छ यतैतिर कता हो मलाई नै त्यति राम्रोसँग थाहा चाहिँ छैन होइन। छनु चाहिँ यतैतिर छ क्या, यो बादलले छेकेको छ होला सायद, त्यतैतिर कहाँ हो होइन। सो यस्तो छ। अनि यहाँ तल चाहिँ गाउँलेहरू बस्नुहुन्छ होइन। मैले अघि नै बोलाइसकेँ गाउँले हो के छ बाँदर आएन भनेर मैले सोधेको, तर गाउँलेहरू कोही पनि बोल्नु भएन। तल हाम्रो गाउँलेहरू बस्नुहुन्छ। सो यस्तो छ। यहाँ मुनि चाहिँ खतरा तल छ, निकै माथि पो रहेछ त। अनि यता चाहिँ धनकुटा हो, धनकुटा बजार चाहिँ यहाँनिर देखिन्छ। अनि यो माथि बादल लागेको छ, त्यहाँ माथि चाहिँ हिले बजार चाहिँ त्यहाँ माथि नै छ। अनि यहाँ तल एउटा रोड दामी देखिँदो रहेछ, कहाँ कहाँ हो कहाँ कहाँ हो केही पनि थाहा छैन होइन, तर दामी छ। हामी हिजो अघि बिहान आएको बाटो चाहिँ यो बाटो हो होइन। यो बाटो यस्तो निस्केर हामी यो बजार निस्केको, त्यो पर सेतो सेतो बाटो तिरिरी कुदिरहेछ जहाँ, त्यो बाटोबाट आएको हामी चाहिँ। अनि अहिले आउँदाखेरि पनि यहाँ माथि निस्किआएको क्या, म झन्डै कन्फ्युज भइदिएर कहाँदेखि आयौँ भनेर, तर यहाँबाट यस्तो निस्केर आएको हामी। अनि सल्लाहको रुखहरू यस्तो छ। अनि अब टक्कसँग म यतातिर घुम्छु। अनि यो चाहिँ धनकुटाको भिरगाउँ भन्ने ठाउँ चाहिँ यतातिर छ होइन। सो बबाल छ, हामीले कुनै समयमा यो भिरगाउँतिर पनि निकै डुली हिँड्यो। अनि उहाँ रोड चाहिँ खतरा देखिदिरहेछ। अनि त्यतातिर हो भिरगाउँ चाहिँ होइन, उयो माथिको होला सायद, त्यतै जस्तो लाग्छ। अनि तेह्रथुमहरू पनि यतै पर्छ। अनि यतातिर चाहिँ सबै धनकुटा जिल्लै पर्छ होइन। सो यस्तो छ, बबाल छ होइन। त्यही हो, हाम्रो पानीहरू यहाँ छ। अब चाहिँ म बसेर पानी खान्छु, जसले जेसुकै भनोस् होइन, तर बाल छैन। यहाँ तल खोलाको छेउमा पनि गाउँ छ। मलाई चाहिँ यो पात बजाउनु पनि आउँछ क्या, पहिला गोठालो जाँदा बब्बाल बजाएको, आज चाहिँ बज्छ कि बज्दैन सो चेक गर्छु। सो तपाईँहरूले यदि बजिहाल्यो भने सुन्नु होला, बजेन भने नहाँसिदिनु होला। छ्या भएन, राम्रो बजेन होइन, तर मैले बजाउनु चाहिँ बजाएँ, साउन्ड चाहिँ निकालेँ, तर राम्रोसँग बजेन। तर पनि केही छैन, मैले जस्ट बजाउनु चाहिँ बजाएँ नि त, तपाईँहरूलाई देखाएँ होइन। सो त्यही हो पर्ने हुन्छ। अब जाउँ ल, रात पर्नु आँट्यो होइन। अब सो त्यही हो होइन, अहिले चाहिँ अब हामी यहाँदेखि फर्किनु पर्ने हुन्छ, किनभने रात पर्नु आँट्यो। हाम्रो धनकुटा बजार यहाँ पर सुतिरहेको छ, हामी त्यो ठाउँमा पुग्नुपर्ने हुन्छ। अनि त्यहाँदेखि कहाँ जानुपर्ने हो त्यसको पनि निर्णय गर्नुपर्ने हुन्छ। सबै कुरा सबै काम बाँकी नै छ होइन। धेरै यहाँनिर हल्ला गर्दै बसेँ, यसरी नै म नकल पार्दै बसेँ भने रात पर्नु सक्छ भनेर रात परेपछि कहाँ गएर सुत्ने, त्यो केही टुङ्गो ठेगान छैन, केही थाहा छैन। अनि त्यही भएर अब सबै कुरा टुङ्गो लाउनु पर्ने हुन्छ, ठेगान लाउनु पर्ने हुन्छ होइन, आफै ठेगान लाग्नुपर्ने हुन्छ होइन। सो त्यस्तै हो। अनि अब यहाँदेखि हामी निस्किनु पर्ने हुन्छ। अनि साथीहरू पनि अब बिचरा 10 बजी नै घरबाट निस्केको अरे, हामीले यस्तो भुलाइरहेको छौँ उहाँहरूलाई पनि होइन। सो हामी उहाँहरूसँग सबैजना अब यहाँदेखि घर लाग्नुपर्ने हुन्छ। हामी यसरी नै रोइला हान्दै बस्यौँ भने नि रात परेर के के हुन्छ हुन्छ भरे फेरि घरमा बाउआमाले लाठी हान्नु सक्छ भाइ बहिनीलाई होइन, साथीहरूलाई होइन, भाइ बहिनी त होइन साथीहरूलाई लाठी हान्नु पनि सक्छ होइन। हामी चाहिँ अब कहाँ बस्ने के गर्ने टुङ्गो ठेगान छैन, अब त्यसको टुङ्गो लाउनु पर्ने हुन्छ गएर होइन। सो जङ्गल सङ्गल पनि घुम्यो होइन, चिसो हावा पनि खाइयो, तराईमा के अरे तातो हावा खाँदा खाँदा जिब्रो निस्किरहेको थियो होइन। यहाँ आएर चिसो हावा खानु पाउँदाखेरि चिसोको धिक पनि मरिरहेको छ होइन। के छैन, भेलटारमा यस्तो बबाल चिसो थियो। अघि म धरानदेखि उकालो निस्किँदाखेरि खतरा गर्मी होइन, अनि भेलटार पुग्दाखेरि चाहिँ बबाल चिसो भइरहेको थियो। अनि म त चिसो हावाको तृष्णा लागेर फिट्टी फिट्टी भइरहेको थियो। अनि झ्याल खोलेर बसेँ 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 होइन। अनि टक्क चिसो हावा खाँदा खाँदा अरू मान्छे रिसाउने गरी म झ्याल खोलेर बसेँ क्या त्यहाँनिर चाहिँ। अनि चिसो हावा खाँदा खाँदा चिसो हावा त्यस्तो खानु मन लागेको, अहिले चाहिँ कहाँ फ्रेस भइदिरहेको छ होइन। सो त्यही नै हो होइन, धेरै गफ नहानौँ होइन, कुराकानी भनेको त्यस्तै। अब म हल्का भिडियो बनाउँदै जान्छु तल तल होइन। सो त्यस्तै नै हो। सो यस्तो थियो है होइन हामी चढेको चाहिँ। बाइक पनि लिएर आएको रहेछ भाइ बहिनीले चाहिँ यहाँनिर होइन। सो बब्बाल चाहिँ बाटो चाहिँ यस्तो खतरा छ, मलाई चाहिँ डर लाग्यो होइन, तर उहाँहरूले बाइकै लिएर आउनुभएको छ। सो खतरै नै हो, म मान्छु क्या उहाँहरूलाई, यस्तो बाटोमा बाइक लिएर आउनुभएको रहेछ, मलाई चाहिँ डर लाग्यो होइन। सो अब चाहिँ हामीले यो भ्यू टावरलाई पनि बाई बाई गरेर हामी चाहिँ यहाँदेखि लाग्यौँ होइन ओह्रालो। सो त्यही हो, कुराको चुलीवन पनि भिजिट हान्ने हो होइन। ओए बान्दर, ओए बान्दर, कत्रो कत्रो बान्दर पो थियो त यहाँ त। कत्रो कत्रो बान्दर देखेको मैले होइन, मै जस्तो। ए होइन होइन, म कहाँ बान्दर हो त। सो बान्दर कत्रो कत्रो देखेको मैले दुई तिनवटा होइन। म एउटा गोठाले गीत गाइदिन्छु ल। गाई चरो लेकमा मिलेन जस्तो छ है। गाई चर्यो नैमा, त्यो पनि मिलेन जस्तो छ। ए हावै जहाज किरण, त्यो पनि मिल्यो कि मिलेन हौ? ए अँ, अब चाहिँ मिलाउँछु ल, दुई तिनवटा मिलेन होइन, अब चाहिँ पक्कै पनि मिलाउँछु। सँगैको न साथी हो हावै जहाजमाथि, सालैमा जिउ सालैमा जिउ म भैँसी गोठालो होइन। सो बबाल हो होइन। पहिला हाम्रो दाईहरूले गाउनुभएको मैले सुनेको थिएँ क्या यो गीत चाहिँ होइन, दाईहरूले गाउनुहुन्थ्यो। अनि गोठालो जाँदाखेरि अब अनि त्यतिखेर चाहिँ यस्तो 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 घुमाउने रिल हुन्थ्यो होइन। अनि त्यो रिल घुमाउनु पर्ने हुन्थ्यो, अनि त्यो चक्का खत्रक हाल्नु पर्ने हुन्थ्यो, अनि त्यो चक्का हालेपछि गीत बज्थ्यो, अनि त्यो गीत क्या त्यसरी बजाउनु हुन्थ्यो क्या, मैले कति सुनेको नि त। अनि अब त्यस्तै त्यस्तै गीतहरू थियो क्या। अब त्यतिखेर चाहिँ हावै जहाज गिरन हावै जहाज गिरन त्यस्तै त्यस्तै गीतहरू थियो होइन। तर मलाई त्यो गीत चाहिँ आएन, गीत गाउँ न। पारी वनको पखेरीमा सानो कोइलीले बासेको, लाग्दछ बादलु भित्र जुनै हो कि लुकेको।